दिदी नमस्कार, आउनु।
नमस्कार।
कहाँदेखि आइपुग्नु हो?
कनरीदेखि।
कनरी बस्नु कैलाली नै हो?
हजुर, कैलाली।
को हराएर आउनुभयो?
श्रीमान।
श्रीमान। कति वर्ष भयो श्रीमान हराएको? मङ्गली देवी चौधरी, हजुरको ठेगाना धनगढी उपमहानगरपालिका वडा नम्बर 15 कनरी हो। श्रीमान कसरी हराउनु हो?
बेङ्गलोर जाँदाखेरि 6 जनासँग गए।
के अत्तो पत्तो छैन?
केही छैन।
बालबच्चा कतिजना?
तिनटा।
तिनटा। के के नाम हो उनीहरूको?
दिपेश, दिलमाया, करिमा।
भेट्न मन लागेछ?
अनि लागेछ त, केही अटोपटो छैन।
के भन्न चाहनुहुन्छ? कहीँ गएको भए, कहीँ बसेको भए?
अब केही अटोपटो छैन। अब खोजी निम्ति त धेरै गरे हो, केही अटोपटो छैन। पाँच शिवराज कठायत र दिपेश कठायत र हरि कठायत र राजेश र अमित र एउटा श्रीमती पनि गयो हो।
अमित कुमार चौधरी सम्पर्कविहीन भयो केही समय भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, तर अमित कुमार चौधरीको केही अत्तो पत्तो छैन।
ट्रेनबाट हो।
ट्रेनबाट छुटेको।
हजुर, बेङ्गलोर जाँदाखेरि।
हजुरको सासूको नाम के हो?
सासूको नाम सोहनी,
ससुराको नाम के हो?
ससुराको नाम बिर्जलाल।
के भन्नुहुन्छ श्रीमानलाई? ल भन्नुहोस् त।
बिर्जलाल हुन्।
होइन, श्रीमान अमित कुमार चौधरीलाई के भन्नुहुन्छ?
अमित कुमार चौधरीलाई ल्याइदिनु खोजेर।
जहाँ भए आउनु, देख्न मन लागेछ, होइन?
देख्न मन लागेछ।
अमित कुमार चौधरी सम्पर्कविहीन भयो केही समय भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो। चौधरी परिवार विगत केही समय अगाडिदेखि अति चिन्तामा छ। अमित कामको सिलसिलामा भारत गएका उनी ट्रेन स्टेसनबाटै ट्रेनबाटै छुटेको भन्ने कुरा परिवारले पाएको छ। कहीँ कतै कुनै अवस्थामा कसैसँग अमित भएको भए भनिदिनु होला। आज एउटा सोझो चौधरी परिवार धेरै पीडामा छ। भेटिने आशामा अहिले उहाँ दिदी मलाई भेट्न आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानका बारेमा यो खबर सम्प्रेषण गर्दैछु। कहीँ कतै कसैले कुनै अवस्थामा अमित कुमार चौधरीलाई भेटे देखेमा हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।